नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णय, छिट्टै नयाँ राजदूत नियुक्त गरिने प्रधानमन्त्री प्रचण्डको आसन्न भारत भ्रमण मन्त्री परिषदबाट स्वीकृत। नेपालमा स्थानीय वायुको प्रभाव, देशका पहाडी भूभागको मौसम आंशिकदेखि साधारणतया बदली, मधेसमा हावाहुरीको सम्भावना हुँदा कोशी, बागमती र गण्डकीमा वर्षाको सम्भावना। मानहानिको मुद्दामा आज भारतीय कांग्रेस नेता राहुल गान्धी विशेष अदालतमा हाजिर हुँदै भाजपामाथि अपमानजनक विज्ञापन अखबारमा छापेको आरोपमा सुनवाई हुने। फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत दोस्रो चरणको खेलमा नेपाल युएईसँग पराजित, एसियाली छनौटमा अङ्कविहीन नेपालको लगातार पाँचौं हार। र आइसिसी टी20 विश्वकपमा अमेरिकाको ऐतिहासिक जित, सुपर ओभरमा पूर्व विश्व विजेता पाकिस्तान स्तब्ध। प्राइम समाचार अब विस्तारमा। सरकारले विभिन्न 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। यस अघिको सत्ता समीकरण अनुसार राजनीतिक नियुक्ति पाएका राजदूतहरूलाई नयाँ सरकार गठन भएसँगै फिर्ता बोलाइएको हो। त्यसैगरी बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण स्वीकृत गरेको छ। प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा भाग लिन आइतबार भारत जान लागेका हुन्। सरकारको काम कारबाहीले गति लिन नसकेको भन्दै आलोचना भइरहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने मन्त्रीमण्डल हेरफेरको गृह कार्यमा लागेका छन्। जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा समावेश गराउन एमालेका एक मन्त्रीलाई विदाई गर्ने उनको योजना छ। साथै आफ्नो पार्टीबाट सरकारमा सहभागी मन्त्री पनि हेरफेर गर्ने प्रचण्डको तयारी छ। यी सबै काम जसपा नेपालको फुटबारे अदालतको आदेशपछि गर्दा परिपक्व हुने बुझाइका साथ उनी अदालतको जोखना हेरिरहेका छन्।
गत वर्षको फागुन 21 गते सत्ता समीकरण परिवर्तन भएता सरकारको कामले गति लिन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार जोगाउनमै केन्द्रित छन्, न त मन्त्रीको कार्यशैली नै सन्तोषजनक छ। काङ्ग्रेसका मन्त्रीहरूले काम गर्न नसकेको र मन्त्री फेर्न खोज्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै बाधक भएको भन्दै प्रचण्डले समीकरण नै परिवर्तन गरेका थिए। तर यसयता सरकारको काम कारबाही झनै सुस्त देखिन्छ। प्रधानमन्त्री प्रचण्ड स्वयं दलदलमा परेका कारण कुनै सम्झन लायक काम गर्न सकेका छैनन्। सरकारको काम कारबाहीलाई लिएर नागरिक स्तरमै आलोचना सुरु भएपछि अब भने प्रधानमन्त्री प्रचण्ड मन्त्रीमण्डल हेरफेरको गृह कार्यमा जुटेका छन्। पहिलो चरणमा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउने उनको योजना छ। यसका लागि एमाले र माओवादी केन्द्रका एक एक मन्त्रीलाई सरकारबाट फिर्ता बोलाउने भएको छ। यसका लागि उनले जनमत र नागरिक उन्मुक्ति पार्टीसँग मन्त्रीको नाम नै मागिसकेका छन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ आफै सरकारमा जान खुट्टा उचालेर बसेकी छिन्। त्यसो त प्रचण्ड जनता समाजवादी पार्टी फुटाएर जसपा नेपाल गठन गरेको अशोक राईको पार्टीलाई समेत सरकारमा सहभागी गराउनु पर्ने दबावमा छन्। सो पार्टी फुटको निर्णय अदालतमा विचाराधीन रहेकाले प्रचण्ड पर्ख र हेरको अवस्थामा छन्। तत्काल फैसला आएको अवस्थामा एकै पटक मन्त्रीमण्डल हेरफेर गर्ने उनको योजना छ। तर जनमत र नागरिक उन्मुक्ति पार्टीको दबावका कारण अदालतबाट तत्काल फैसला नआएको अवस्थामा दुई चरणमा मन्त्रीमण्डल हेरफेर हुन सक्ने माओवादी नेताहरू बताउँछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी भएर स्वदेश फर्के लगत्तै मन्त्रीमण्डल हेरफेर गर्ने प्रचण्डको तयारी छ। प्रचण्डमाथि सरकारको कामको गति बढाउन पार्टी भित्रैबाट समेत चर्को दबाव छ। अहिले भएका मन्त्रीको काम सन्तोषजनक नभएकाले पार्टीका सबै मन्त्रीलाई फेर्न समेत नेताहरूले उनलाई सुझाव दिँदै आएका छन्।
त्यसैले पनि उनी अहिले मन्त्रीमण्डलमा रहेका मध्ये अर्थमन्त्री वर्षमान पुन बाहेक सबै मन्त्री फेर्ने आन्तरिक तयारीमा रहेको बताइन्छ। भारतीय प्रधानमन्त्री मोदीको तेस्रो कार्यकालको शपथ ग्रहणमा सहभागिता जनाएसँगै नेपाल फर्किएर मन्त्रीमण्डलमा उथल पुथल ल्याउने रणनीतिमा प्रचण्ड रहेको उनी निकट नेताहरू बताउँछन्। त्यसो त अदालतको आदेश समेत उनी कुरिरहेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हाल नेपालमा स्थानीय वायुको प्रभाव रहेको छ। आज बिहान देशका पहाडी भूभागको मौसम आंशिकदेखि साधारणतया बदली छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदलीकै अवस्था रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने अनुमान छ। कोशी र गण्डकी प्रदेशका थोरै स्थानमा तथा बाँकी भूभागका एक दुई स्थानमा दिउँसो मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेशका एक दुई स्थानमा हावाहुरीको पनि सम्भावना रहेको छ। महाशाखाले यस्तो जानकारी दिएको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले शुक्रबार बिहान जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको लहैलहीमा लाग्दा उपेन्द्र यादव नेतृत्वको जसपा केन्द्रदेखि प्रदेशसम्म सत्ता विमुख हुनु परेको छ। सत्ता गठबन्धनमा चरम असन्तुष्ट नेपालले प्रधानमन्त्री बन्न वैशाखको पहिलो हप्ताबाट नै लबिङ सुरु गरेका थिए। काङ्ग्रेसले नेपाललाई प्रधानमन्त्री बनाउने प्रस्तावसँगै उपेन्द्रले पनि गठबन्धन तोड्ने संकेत गरेका थिए। यो चाल पाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले उपेन्द्रको पार्टी नै विभाजन गरिदिए। लगत्तै केन्द्रीय सत्तादेखि प्रदेशसम्म जसपा सत्ता विमुख भएको छ।
राजनीतिमा एउटा उखान छ, फुटाउ र राज गर। यसकै अनुसरण गरेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले। सत्ता बचाउन प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले जसपा विभाजन गर्ने सम्मका हरकत गर्न पछि परेनन्। प्रधानमन्त्री प्रचण्डले बिना प्रयोजन गत फागुन 21 गते काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको नयाँ गठबन्धन बनाएका थिए। प्रचण्डको यस्तो क्रियाकलापबाट रुष्ट बनेको काङ्ग्रेसले सत्ता गठबन्धन जसरी भए पनि तोड्ने रणनीति तय गरेको थियो। यसकै परिणामस्वरूप काङ्ग्रेस सभापति देउवाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई वैशाखको पहिलो हप्ता प्रधानमन्त्रीको अफर गरेका थिए। प्रचण्ड र एमाले अध्यक्ष ओलीका हरेक गतिविधिबाट रुष्ट बनेका नेपालले वैशाख पहिलो हप्ताबाटै आफू प्रधानमन्त्री बन्न लबिङ सुरु गरेका थिए। यसका लागि नेपाल, देउवा र जसपा अध्यक्ष यादव आलो पालो प्रधानमन्त्री बन्ने सहमति समेत बनेपछि यादवले पनि गठबन्धन तोड्न राजी भए। यो कुरा थाहा पाएपछि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले उनै यादव अमेरिका भ्रमणमा रहेका बेला अशोक राईको नेतृत्वमा जसपा विभाजन गराएका थिए। पार्टी विभाजन गर्न करोडौंको आर्थिक चलखेल भएको पनि यादवको आरोप छ। सत्ता जोगाउन मूल्य, मान्यता र परम्परा र नैतिकतालाई बन्धक राखेर ओली र प्रचण्डले आफ्नो पार्टी विभाजन गरेको सो पार्टीको आरोप छ।
सरकारले आफ्नो सत्ता जोगाउनको लागि सबै मूल्य, मान्यता, परम्परा, नैतिकतालाई ताकमा राखेर कुर्सी कसरी जोगिन्छ र त्यो कुर्सीमा बसेर कसरी आफूले गरेका विगतका गल्तीहरूलाई लुकाउन सकिन्छ या त्यो कुर्सीको आडमा कसरी बढीभन्दा बढी अनैतिक कार्यहरू गरेर धन उपार्जन गर्न सकिन्छ, त्योभन्दा बढी यो सरकारले केही गरेको छैन।
तपाईँहरू के गर्नुहुन्छ प्रतिपक्ष?
होइन, हामीले त आफ्नो कुरा राखिरहेका छौँ। अब यो कुरा मलाई लाग्छ आजको नेपाली जनता 21औं शताब्दीको जनता हो, यो सबै कुरा जनताले थाहा पाइरहेको छ। अब हामीले गर्ने, हामीलाई संविधानले दिएको जुन हक छ, हामीले जनताको आवाजलाई बुलन्द गरिरहन्छौँ।
प्रचण्ड र ओलीले जसपा विभाजन गराएपछि नेपाल भने आफ्नो पार्टी पनि विभाजन गराउलान् कि भनेर हच्किएका छन्, जसको परिणामस्वरूप नेपालले प्रधानमन्त्री बन्ने आफ्नो पूर्व निर्णयबाट पछि हटेर सत्ता गठबन्धनलाई नै निरन्तर समर्थन गर्ने बताउन थालेका छन्।
उता वैकल्पिक गठबन्धन बनाउने र प्रधानमन्त्री बन्ने नेपालको योजनामा लाग्दा उपेन्द्र यादवले सङ्घीय सरकारदेखि मधेस प्रदेश सरकारबाट समेत बहिर्गमन हुनुपर्ने अवस्था आएको छ। तर नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरी जसपा विभाजन गर्न एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डको हात भए पनि आफ्नो पार्टीको कुनै भूमिका नभएको दावी गर्छन्।
जसपाको अध्यक्ष माननीय उपेन्द्र यादवले केपी ओली र प्रचण्ड मिलेर हाम्रो पार्टी फुटाइदिए, धेरै खालका आश्वासन दिएर मन्त्री बनाइदिएर हाम्रो पार्टी विभाजन गर्यो भन्ने कुरा चाहिँ सुनेको छु। तर माधव नेपालले नै पार्टी विभाजन गरेको चाहिँ म सुनेको छैन। यदि साँचो सत्य हो भने त्यसमा हाम्रो कुनै भूमिका छैन।
क्यान्टिनमा जाने भन्नु न, क्यान्टिन।
हामी उपेन्द्र मान्यज्यूलाई धेरै माया गर्छौँ, विश्वास गर्छौँ, त्यसैले उहाँको पार्टीलाई विभाजन गर्ने कुरै हुँदैन।
क्यान्टिनमा जानलाई पाइन्छ कि मान्यज्यूले बोलाउनु भएको छ भन्नु।
मिलेजुली सरकार चलाउनु पर्ने बाध्यता भए पनि जसपा विभाजन गर्न प्रधानमन्त्री प्रचण्डको कुनै हात नभएको सत्ताको नेतृत्व गरेको माओवादी नेताको भनाइ छ।
सभामा बहुमत पुर्याउन धेरै दलको साथ सहयोग लिनुपर्ने अवस्था चाहिँ अब यो हाम्रो बाध्यात्मक अवस्था हो। नेपाली जनताले दिएकै म्यान्डेट यस्तो छ, सबै मिलेर चाहिँ सरकार नेतृत्व गर्ने भन्ने छ। जहाँसम्म जसपा नेपालभित्रको जुन पार्टी विभाजनको प्रश्न छ, उहाँहरूभित्रकै आन्तरिक अन्तर्विरोधको कारणले पार्टी विभाजन भएको। यसमा सामान्य प्रधानमन्त्रीको तर्फबाट कुनै त्यसमा पार्टी जुटाउन चाहिँ उहाँले अन्तिम प्रयत्न गर्नुभयो, फुटाउने कुरामा हाम्रो कुनै सहभागिता पनि छैन, उहाँको भूमिका पनि छैन।
माओवादी संसदमा तेस्रो शक्ति भए पनि अन्य राजनीतिक दलसँग खेल्दै प्रचण्डले सरकारको नेतृत्व गरिरहेका छन्। तर जनता र देशका लागि भने प्रचण्ड सरकारले खासै सम्झन योग्य काम गर्न सकेको छैन। आफ्नो राजनीति अभिष्ट पूरा गर्न कतिपय अवस्थामा प्रचण्ड जुनसुकै मूल्य चुकाउन पनि पछि पर्दैनन्। विगतमा पनि उनले प्रमुख प्रतिपक्षी एमालेसँग नजिकिए जस्तो गरेर काङ्ग्रेसलाई दबावमा राख्न सफल भएका थिए भने अहिले पनि एमालेलाई दबावमा राख्न प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका सभापति देउवालाई निवासमा नै बोलाएर छलफल गर्ने गरेका छन्। उनी प्रचण्डले देशको माहौल आफू अनुकूल हिँडाउन अनेकौं प्रपञ्च रच्ने भएकाले नेपालको राजनीतिमा कति बेला के हुन्छ भन्न सकिने अवस्था छैन।
बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत भएको छ। बिहिबार बसेको बैठकमा अर्थमन्त्री वर्षमान पुनले उक्त प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्तावमाथिको छलफलपछि उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको हो। त्यसअघि छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले वित्तीय प्रणाली, वित्तीय औजार, वित्तीय सुरक्षा र वित्तीय जोखिम समेतका आधारमा बैंक तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमन गर्न उक्त विधेयक ल्याउनु परेको बताए। उनले नेपालको संविधान तथा प्रचलित कानूनमा उल्लेखित तीनै तहको सरकारको वित्तीय अधिकार क्षेत्रको व्यवस्थित कार्यान्वयन गर्न हालैका दिनमा प्रदेश सरकारले पनि प्रदेश ब्याङ्कहरू खोल्न सुरु गरिसकेका सन्दर्भमा संशोधन विधेयक आवश्यक परेको धारणा राखे।
आगामी दिनमा बैंक तथा वित्तीय संस्था अझ चाहिँ स्वस्थ रूपमा, पारदर्शी रूपमा, संस्थागत रूपले सञ्चालन हुनेछन् र नयाँ सन्दर्भमा व्यवस्थित मात्रै होइन कि प्रविधि मैत्री पनि हुनेछन्।
उनले नेपालको समग्रमा ब्याङ्किङ तथा वित्तीय प्रणालीको विश्वसनीयता अभिवृद्धि गर्न राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाई स्थायित्व कायम गर्न विधेयक महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरे। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णय, छिट्टै नयाँ राजदूत नियुक्त गरिने प्रधानमन्त्री प्रचण्डको आसन्न भारत भ्रमण मन्त्री परिषदबाट स्वीकृत। नेपालमा स्थानीय वायुको प्रभाव, देशका पहाडी भूभागको मौसम आंशिकदेखि साधारणतया बदली, मधेसमा हावाहुरीको सम्भावना हुँदा कोशी, बागमती र गण्डकीमा वर्षाको सम्भावना। मानहानिको मुद्दामा आज भारतीय कंग्रेस नेता राहुल गान्धी विशेष अदालतमा हाजिर हुँदै भाजपामाथि अपमानजनक विज्ञापन अखबारमा छापेको आरोपमा सुनवाई हुने। फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत दोस्रो चरणको खेलमा नेपाल युएईसँग पराजित, एसियाली छनौटमा अङ्कविहीन नेपालको लगातार पाँचौं हार। र आइसिसी टी20 विश्वकपमा अमेरिकाको ऐतिहासिक जित, सुपर ओभरमा पूर्व विश्व विजेता पाकिस्तान स्तब्ध।
प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।